आज तपाईँको वैशाख शुक्ल पूर्णिमाको दिन विशेष गरी बुद्ध जयन्तीको रूपमा मनाइन्छ। त्यसै गरी आजको दिनमै भगवान विष्णुको जुन कुर्म अवतार छ, दोस्रो अवतार हैन, त्यसको पनि आजको दिनमै त्यो अवतार उहाँले लिनुभएको थियो भनेर चाहिँ मानिन्छ। त्यसै अनुसारले कुर्म जयन्ती भनेर मनाइन्छ है। त्यो हिसाबले हेर्ने हो भने हामी वास्तुमा काम गर्ने वास्तुको विद्यार्थीहरूको लागि यो एकदमै महत्त्वपूर्ण दिन हो। त्यसै गरी चण्डी पूर्णिमा पनि भनिन्छ हैन। यो किराँतीहरूले उभौली पर्व मनाउँछौँ, जुन चाहिँ प्रकृतिसँग प्रकृति पूजकहरूको पर्व हो हैन। वास्तु भनेको नै के हो? प्रकृति पूजा हो हैन। त्यसले गर्दाखेरि यसको पनि हामीलाई महत्त्व रहने भयो। त्यसै गरी यो साधनाको दृष्टिकोणले, ध्यानको दृष्टिकोणले बुद्धको पूर्णिमा त छँदैछ। बुद्धले पनि आजको दिनमा चाहिँ ज्ञान प्राप्त गर्नुभएको थियो भनेदेखि गोरखनाथको पनि आजको दिनमा जयन्ती हो है। हठयोग विशेष गरेर हैन। गोरखनाथ भनिसकेपछि तपाईँको हाम्रो नेपालको तपाईँको राष्ट्रगुरु भनेर मानिन्छ। उहाँकोलाई सम्झने दिन पनि आज नै परेको छ। त्यसले गर्दाखेरि अब यो त छोड्नु भएन है भनेर केही स्मरण गरौँ भनेर हामी अब यहाँ सानो समय लिन्छौँ। आजको यो विशेष पावन अवसरमा हिमालयन डिजिटल गुरुकुलको तर्फबाट तपाईँहरू सम्पूर्ण ऊर्जाविदहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। यो दिन, आजको दिन, यो शुक्ल पूर्णिमाको दिन, वैशाखको शुक्ल पूर्णिमाको दिन तपाईँको चेतना र स्थिरताको अनौठो संयोग हो, जसमा आधारित रहेर आजको कक्षाको विषयवस्तुहरू हामी यहाँ केही पोइन्ट टु पोइन्ट छलफल गर्छौँ। वैशाख महिनामा तपाईँको सूर्यदेव आफै उच्चको हुनुहुन्छ, हेर्नुहोस् है, उच्चको। अनि आज पूर्णिमा भइसके पछाडि चन्द्रमा पनि के हुने भयो? एकदम पूर्ण चन्द्र हुने भयो होइन, पूर्ण चन्द्र बने होइन, आफ्नो पुरा पावरमा हुने र सूर्य पनि तपाईँको चाहिँ उच्चको हुने भएको कारणले गर्दाखेरि पनि तपाईँको के हुने भयो त? यो दिन सुषुम्ना नाडी एक्टिभ हुने भयो के होइन। त्यसले गर्दाखेरि बुद्धले पनि आजको दिनमा चाहिँ ज्ञान प्राप्त गरेको एउटा आधारको रूपमा हामीले यसलाई लिन सक्छौँ। सिद्धार्थ गौतम जो लुम्बिनीमा जन्मिनु भयो होइन, उहाँले चाहिँ जन्म अनि बुद्धत्व प्राप्त गरेको दिन र निर्वाण प्राप्त गरेको दिन पनि एउटै दिन हो है, यही पूर्णिमाको दिन हो। यो चाहिँ त्यस्तो प्रकारको चाहिँ कोइन्सिडेन्ट भएको उहाँको आफ्नै जीवनमा पनि होइन। अब यस्तो बुद्धको प्रसङ्गमा आज हामी त्यति जाँदैनौँ होइन, किनभने त्यो जान थाल्यो भने लामो हुन्छ कुरा भनेर हामी सबैलाई थाहा छ होइन। बुद्धले चाहिँ अहिंसामा जोड दिनुभएको छ होइन, मानवतामा जोड दिनुभएको छ र अनि विशेष गरी यो साङ्ख्य शास्त्र भनेर हिजो अस्तितिर हामीले हेऱ्यौँ, महर्षि कपिलको, जो पनि कपिल वस्तुकै चाहिँ हुनुहुन्थ्यो होइन, बुद्धको समयभन्दा पहिलाको चाहिँ ऋषि, उहाँकै त्यो दर्शनबाट चाहिँ ज्यादा प्रेरित छन् बुद्धका चाहिँ कुराहरू है, ज्ञानहरू। र हाम्रो उपनिषदसँग धेरै मिल्छ। उपनिषद भनेपछि तपाईँको हाम्रो वेद पुराण होइन, जति पनि शास्त्र छन् तिनका चाहिँ निचोडको रूपमा लिइन्छ होइन उपनिषदलाई। त्यो उपनिषदमा चाहिँ प्रस्तुत गरेको कुराहरू, फिलोसोफीहरू चाहिँ बुद्धको ज्ञानसँग तपाईँको लगभग मिल्छ है। अब वास्तुमा हामीले चाहिँ तपाईँको कसरी बुझ्छौँ? वास्तु केवल एउटा ढुङ्गा र माटोको मात्रै संरचना त होइन है। घरमा बस्ने व्यक्तिको चेतना शुद्ध नभएसम्म वास्तुको पूर्ण फल हुँदैन। घरमा जतिसुकै वास्तु मिलाए पनि त्यो घरमा बस्ने मान्छेको चाहिँ तपाईँको चेतना शुद्धि छैन, उसको चाहिँ इन्टरनल वास्तु शुद्धि छैन भनेदेखि त्यो वास्तुको फल पाइँदैन। महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यो छ है। त्यही कुरा नै तपाईँको के हुन्छ यहाँ बुद्धको जीवनमा पनि लागू हुन्छ। दरबारमै जन्मे पनि त्यो सुख सयल भोग गरे पनि होइन, मनभित्र चाहिँ तपाईँको त्यो शान्ति र चाहिँ आनन्द नभए पछाडि त्यसको कुनै अर्थ रहेन नि त उहाँको जीवनमा। हो, त्यस्तै हुन्छ यो वास्तुमा पनि। ब्रह्मस्थान, घरको केन्द्र अर्थात् ब्रह्मस्थानलाई बुद्धको शून्य अथवा शान्तिको ऊर्जासँग जोडेर सधैँ हामीले चाहिँ खुला र सफा राख्नुपर्छ। ब्रह्मस्थानलाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो वैदिक दृष्टिकोणबाट। त्यो सम्भव नहुँदाखेरि हामीले ईशान कोणमा, ब्रह्मकोण स्थानको विकल्पलाई हामीले ईशान कोणमा चाहिँ गर्न सक्छौँ विकल्पको रूपमा, तर पहिलो प्राथमिकता भनेको ब्रह्मस्थान नै हो है। अनि त्यसै गरी तपाईँको आज के पर्यो, तपाईँको भगवान बुद्ध पनि तपाईँको विष्णु नारायणको चाहिँ नवौँ अवतार हुनुहुन्छ भने त्यसै गरी तपाईँको कुर्म अवतार भनेको दोस्रो अवतार मत्स्यपछि उहाँलाई सम्झिने दिन पनि आज नै हो। हेर्नुहोस् है, अझ विशेष गरी नेपालीले सम्झिनुपर्छ यहाँ, किन भन्दाखेरि तपाईँको वास्तवमा मैले अस्तितिर कतातिर भनेको नि छु कि मत्स्य अवतार भनेको मत्स्य अवतारमा चाहिँ तपाईँको संसारमा प्रलय हुन्छ भनिसके पछाडि तपाईँको नाउको मार्फतमा नाउमा सबै बिउहरू राखेर त्यसलाई जोगाएर सुरक्षित ठाउँमा लगेको र अरू ठाउँमा चाहिँ जलले डुबाएर प्रलय भएको, अनि त्यो नाउलाई तान्ने काम चाहिँ तपाईँको मात्यै भगवान् विष्णुले जुन मत्स्यको अवतार धारण गर्नुभएको थियो उनले गरेको भन्ने कुरा छ। तर वास्तवमा त्यसलाई हामीले चाहिँ यहाँ हेर्ने हो, हाम्रो हिस्ट्रीमा हेर्ने हो भनेदेखि तपाईँको यो अमेरिकादेखि लिएर गएर यो युरोप र एसिया बाहेक अरू जति पनि यो महाद्वीपहरू छन् ती तपाईँको एकै ठाउँमा चाहिँ खुम्चिएका थिए, पछि ती चाहिँ त्यहाँबाट छुटिएर चाहिँ अन्त गएको अवस्था हो। जस्तो भारत पनि यहाँ थिएन, भारत तपाईँको उतै थियो, तपाईँको यो अफ्रिकाभन्दा तलतिर, त्यहाँबाट छुटिएर चाहिँ जुन यता सरेर आयो त्यही नाउ हो, असली नाउ चाहिँ त्यो चाहिँ हो। हेर्नुहोस् है, पुराणमा भन्न खोजेको त्यो नाउ चाहिँ यसरी चाहिँ बनेको हो। त्यसलाई अब कथा जसरी बनाए पनि भयो त्यो कुरा बुझाउनलाई होइन। अहिले त मान्छेले बुझ्दैनन् भने अब उ बेलाको मान्छेले कसरी बुझ्ने यस्ता कुराहरू भनेर त्यस्ता त्यस्ता कथाहरू बनाएको हिसाबले नै हामीले बुझ्न सक्छौँ। अनि त्यो भारतीय प्लेट आएर जब यहाँ चाइनिज प्लेट एसियन प्लेटसँग ठोक्कियो, त्यो ठोकिसके पछाडि अब तपाईँको यहाँ जुन हिमाल बन्यो नि यही नै हो कुर्म के अरे मन्दराचल पर्वत भनेको। सगरमाथादेखि लिएर गएर हाम्रो नेपालमा जुन हिमालहरू छन् विशेष गरेर होइन, यो यही हिमालहरू हो र यो हिमाल उठेर तपाईँको यहाँ जुन चाहिँ बस्न योग्य बस्ती भयो, त्यसको ब्यालेन्स भयो, यही प्राकृतिक घटनाक्रमलाई चाहिँ नि कुर्म अवतारसँग जोडेर हामीले हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कुर्म अवतारको चाहिँ लिँदै गर्दाखेरि तपाईँको के भएको थियो त्यहाँ देवता र असुर भनेको तपाईँको यो उत्तरी बेल्टको उसलाई असुर भनेर भनिएको छ मङ्गोलियनहरूलाई, किनभने उनीहरू हिमालमा बस्ने अलिकति फोहोरी होइन, कन्दमूलहरू खाने ऊ खाने भइसके पछाडि यिनीहरू यहीँको यहीँ, यिनीहरूलाई केही कुरा थाहा छैन। जो चाहिँ यो भारतीय प्लेटतिर आए उनीहरू त उहाँबाट ट्राभल गरेर आए, अनि उहाँ पनि तपाईँको जुन पहिला चाहिँ मनु सभ्यता थियो त्यसले गर्दाखेरि उनीहरूले सबै संसार आदि संसार त देखेको थिए होइन। त्यसले गर्दाखेरि जो घुम्यो जो टाठो बाठो भयो उसले आफूले आफूलाई सुपेरियर भन्ने होइन, हो त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ पछि त्यही सिम्बोलिक रूपमा चाहिँ नि यो कुरा लेखिएको हो। उतातिरकालाई चाहिँ देव पक्ष, यतातिरकालाई चाहिँ असुर पक्ष भनेर, अनि बिचमा चाहिँ तपाईँको यो मन्दराचल पर्वत भनेर यो नेपाली यो हिमाली बेल्टको कुरा चाहिँ त्यहाँ दुईतिर मन्थन भएर त्यसैबाट निस्क्यो। यो जति पनि यहाँ ज्ञान पनि कहाँबाट निस्किन्छ, त्यस कारणले गर्दाखेरि नेपालकै चाहिँ धरतीमा आएर मात्रै ज्ञान चाहिँ प्राप्त हुन्छ, असली ज्ञान भनेको आधार यो एउटा है। अनि दोस्रो तपाईँको यो जति पनि चाहिँ त्यो समुद्र मन्थन गर्दाखेरि अमृतसम्म आएको कुरा छ नि, अरू अरू चिज आयो, हलाहल विष पनि आयो, अमृत पनि आयो भन्दाखेरि त्यो सबै यहाँ हाम्रो धरती मुनि छ क्या होइन, यही धरती मुनि छ यो धरती। त्यस कारणले गर्दाखेरि एकदमै विशेष र पवित्र हो है। हामीले यो कुरा बुझ्नुपर्छ, यो अरूले नबुझ्ने, अरूलाई चासोको विषय नहोला, तर हामीलाई हुनु पर्यो यो दृष्टिकोणबाट। समुद्र मन्थनको समयमा मन्दार पर्वतलाई आधार दिन भगवान विष्णुले चाहिँ कुर्मको अवतार लिनुभएको थियो भनेर यो तलको यो प्लेटलाई फेरि ब्यालेन्स गराउने, योलाई यसको लोड त ओभर हुन्छ हिमालको भनेपछि यसलाई थेग्नको लागि तपाईँको जो पाए त्यसले सक्दैन भनेपछि त्यहाँ तलको जुन टेक्टोनिक प्लेटहरू छन् है कुर्मको रूपमा होइन, त्यो चाहिँ बन्यो, आधार बन्यो हिमाललाई थेग्नको लागि होइन। हो, यसले गर्दाखेरि अनि यो पछि चाहिँ शक्ति सन्तुलन भयो। हेर्नुहोस् है, घरको जगमा पनि तपाईँको के चाहिन्छ हामीलाई? स्थिर र बलियो शक्ति चाहिन्छ नि त। त्यो भनेको के हो? कुर्म शक्ति हो। भनिसके पछाडि हामीले के बुझ्छौँ यो लेसनबाट? भोलिको दिनमा हामीले जग गर्दा के अरे वास्तु गर्दाखेरि जगमा कछुवा राख्दाखेरि राम्रो हुने रहेछ कि रहेनछ? हो होइन, क्रिस्टलै राख्नुपर्छ भन्ने कुरा छैन यहाँ। हेर्नु, यस्ता यस्ता कुराहरू छन् है। हामीले त्यहाँ जगमा त्यो कुनै पनि पिल्लरको तल तपाईँको चाँदी के अरे यो पित्तलको कछुवा होइन राख्दाखेरि तपाईँको जग बलियो बनाउँछ त्यसले है। सन्तुलन, कछुवाको कवचले सुरक्षा र भित्री कोमलताले शान्ति जनाए चाहिँ घरको बाहिरी सुरक्षा र भित्री वातावरण चाहिँ हाम्रो के हुनुपर्छ? भित्री वातावरण सन्तुलित हुनुपर्छ।
होइन, कोमल हुनुपर्छ, तर बाहिरी सुरक्षा चाहिँ स्ट्रङ हुनुपर्छ कछुवाको जस्तै। अब चण्डी पूर्णिमा र उभौलीको कुरा छ, जुन चाहिँ प्रकृतिसँग चाहिँ सामञ्जस्यता मिलाउने। आज उभौली पर्व र चण्डी पूर्णिमाले हामीलाई प्रकृति र पञ्चतत्त्वको सम्मान गर्न सिकाउँछ। प्रकृतिको पूजा गर्नु नै के हो? पञ्चतत्त्वको सम्मान गर्नु हो, पूजा गर्नु हो। वास्तु के हो तपाईँको? पञ्चतत्त्वको चाहिँ पूजा गर्नु हो भनेको प्रकृतिको पूजा गर्नु हो। हेर्नुहोस्, इनर्जी आर्किटेक्टको रूपमा हामीले घरको ऊर्जालाई प्रकृतिका तत्त्वहरूसँग मिलाउनै पर्छ है। हो, आजको दिनमा चाहिँ तपाईँको वास्तु गर्न पाइयो, शुभारम्भ गरियो भनेदेखि धेरै शुभ। यसर्थ पनि त्यो इनर्जी चाहिँ तपाईँको बेस्ट हुन्छ है। रेमेडी गर्दाखेरि पनि चेट काम गर्ने हुन्छ, चाँडो काम गर्ने हुन्छ। हामीले यस्ता कुराहरू विचार पुर्याउनु पर्ने हुन्छ। विशेष तिथिमितिहरूको महत्त्व यो है। गोरखनाथको जयन्ती र भनेको चाहिँ कसरी मनाउने हामीले? अनुशासन र योगको लागि। अनुशासन पनि चाहियो, योग शक्ति पनि चाहियो होइन। विशेष गरी यो नाथ सम्प्रदायमा चाहिँ हठयोग गरिन्छ होइन। हठयोग भनेको यो कठोर, जुन पहिला पहिला यो दानवहरूले गर्थे नि, ती पनि हठयोग नै हुन् होइन। त्यस्तो चाहिँ तपाईँको सबै चिज छोडेर एकदमै होइन, खाना पनि नखाएर, तपाईँको वस्त्र पनि नलाइकन होइन, तपाईँको अनि नियम एकदमै कडा हुन्छ यहाँ। हठयोग सबैभन्दा गाह्रो योग हो। सिद्ध गुरु गोरखनाथको जयन्तीले हामीलाई आन्तरिक ऊर्जा र अनुशासनको महत्त्व सिकाउँछ। उहाँकै आशीर्वादले चाहिँ नेपाल निर्माण भएको, पृथ्वीनारायण शाहले उहाँको आशीर्वाद पाएर चाहिँ नेपाल विजय गर्नुभएको भन्ने ऐतिहासिक प्रसङ्ग छ। भनिसकेपछि उहाँलाई पनि आजको दिनमा हामीले सम्झिनु पर्ने हुन्छ। आज पूर्णिमाको विशेष ऊर्जामा चन्द्रस्वरको साधना गरी घरको ऊर्जालाई अझ प्रभावकारी बनाउन सकिन्छ। हेर्नुहोस्, पूर्णिमाको दिनमा तपाईँको यो चन्द्रमा सम्बन्धीको कार्यहरू गर्दाखेरि अझै राम्रो। हामीले डर होइन, ऊर्जा र चेतनामा आधारित वास्तु अभ्यास गर्नुपर्छ र यो सिद्धान्त हामीले चाहिँ यी सिद्धान्त सिकेको कुराहरूलाई ल्याएर वास्तुतिर जोडिराखेको छौँ। भनिसके पछाडि अनि हिजो जुन हामीले सिक्यौँ होइन, श्रीदेवी भनेको समृद्धिको प्रतीक, भूदेवी भनेको स्थिरता। घर जमिन बिना स्थिरता हुन्छ? समृद्धि लगाएर कहाँ राख्ने? घर भएन घरमा भित्र्याउने, जमिनै छैन भने कहाँ भित्र्याउने होइन। नीलादेवी भनेको चाहिँ शान्ति, हेर्नुहोस् होइन, करुणाको चाहिँ ऊर्जालाई सन्तुलन गर्नको लागि चाहिँ हामीले विशेष सङ्कल्प लिन सक्छौँ आजको दिनमा। यो चिज मिलाउनु अनिवार्य छ वास्तवमा होइन। यस्ता कुराहरू पछि थपिँदै जान्छ, बुझ्नुभयो? ल ल, त्यसो हो भनेदेखि हामी ध्यानको लागि तयार हौँ। ल, मिल्नेसम्म तपाईँको भिडियो अन गरेर बस्नुहोस्। अनि अब ढाड सिधा गरेर बस्ने, ढाड चाहिँ यो दुखेको महसुस हुनु भएन। जसरी बस्दाखेरि ढाडै छैन भने जस्तो फिल हुन्छ, त्यसरी बस्दाखेरि चाहिँ तपाईँको यो ढाड सिधा भएको मानिन्छ होइन। नत्र जबरजस्ती यो सिधा बनाउने बहानामा कतै प्रेसर परेको छ भनेदेखि त्यो सिधा भएन है। हामीले त्यो बुझ्नुपर्छ जहिले। अनि अब पहिला सुरुमा हामीले वरिपरिको वातावरणप्रति सजग हुन्छ, कहाँ के कुरा छ, मान्छेले आउँछ कि आउँदैन, डिस्टर्ब गर्छ कि गर्दैन भनेर आफू चाहिँ कस्तो ठाउँमा बसेको छ त्यो अनुसारले पहिला चाहिँ सजग हुनु पऱ्यो। त्यहाँ कसैले बिचमा आएर चाहिँ डिस्टर्ब गर्छ कि भन्ने कुरा। लामो लामो श्वास फेर्छौँ होइन। जिउ सिउ पहिला चाहिँ तपाईँको बस्नु अगाडि चाहिँ तन्काउनु सकिन्छ, फेरि त्यहाँ बसिसके पछाडि ध्यानमा बसिसके पछाडि चाहिँ अनि फेरि जिउ चाहिँ दुख्यो गऱ्यो भएर तन्काउनेतिर लाग्ने होइन कि पहिल्यै चाहिँ तन्काउने हो क्या होइन। पहिला अलिकति चाहिँ जिउ सिउ तन्काएर अलिकति फुर्ती निकालेर चाहिँ अनि बल्ल बस्दाखेरि चाहिँ अनि सजिलो हो। मेरुदण्ड सिधा गरेर सुखासनमा बसौँ सकेसम्म है। अनि हातलाई यसरी हामीले आकाशतिर राख्ने, फर्काउने, ज्ञान मुद्रामा पनि बस्न सक्यौँ हामी। अनि अब बिस्तारै तपाईँको आँखा चिम्लिन्छौँ, श्वासलाई प्रेसर कुनै दिँदैनौँ, आँखा चिम्लिन्छौँ। यो सङ्कल्प जुन हामीले लिइराखेको छौँ नि, यो सुरुवातमा पनि लिन सकिन्छ, अन्त्यमा पनि लिन सकिन्छ। सुरुवातमा अब हामी एउटा सङ्कल्प ल्याउँ कि म यो शरीरलाई ऊर्जाको मन्दिर मानेर आज आफ्नो नाडी र स्वरको प्रत्यक्ष अनुभूति गर्नेछु।
बिस्तारै हामी चाहिँ श्वास लिन्छौँ। अब कुन स्वर चलेको छ अथवा कुन श्वास चलेको छ, कुन नाडी चलेको छ भनेर थाहा पाउनको लागि हामीले चाहिँ नि यो बढी चोर औँलालाई, तर्जनी औँलालाई चाहिँ नाकको मुनि तेर्साउनु पर्यो। नाकको मुनि राखेर चाहिँ फुक्ने गर्ने होइन, त्यहाँ जसरी सास आएको छ त्यसरी नै थाहा पाउनु। त्यहाँ जसरी सास आएको छ त्यो मोसनलाई नबिगारिकन त्यहाँ औँला पुऱ्याउँदाखेरि थाहा हुनु पर्यो। अब त्यो औँला पनि कति नजिक राख्दाखेरि थाहा हुन्छ, कति टाढा राख्दाखेरि थाहा हुन्छ, वेग त्यसैबाट थाहा हुन्छ। माथि राख्दाखेरि तपाईँको चाहिँ के भन्छ धेरै नजिक भयो, अब त्यसलाई अलिकति टाढा राखेर चाहिँ गर्दाखेरि अनि वेग थाहा हुन्छ, त्यहाँसम्म वेग पुगेको छ कि छैन, 12 औँला परसम्म पुगेको छ कि छैन। यो चाहिँ हामीले थाहा पाउनु। अब यस सँगसँगै हामीले अब यो श्वासको चाहिँ ताप कस्तो छ, तातो छ कि चिसो छ, कतातिरबाट चाहिँ हाम्रो श्वास प्रवाह भइरहेको छ, इडा नाडी चलिरहेको छ कि पिङ्गला नाडी चलिरहेको छ कि सुषुम्ना नाडी चलिरहेको छ कि, यसमा कन्फर्म हुनु पर्यो। चिसो लाग्यो त्यो श्वास टाढाबाट छाम्दाखेरि भनेदेखि इडा चलिरहेको छ भन्ने बुझ्न सकियो होइन। अलिकति तातो श्वास आइरहेको छ भनेदेखि त्यतिखेर चाहिँ यो पिङ्गला चलिरहेको छ होइन। अब दुवै चलेको अवस्था नि हुनसक्छ, तपाईँको सुषुम्नाको टाइमिङमा परेको छ भनेदेखि त्यतिखेर छुट्याउन गाह्रो हुन्छ होइन। अब यो चिजहरू भनेको हामीले यही अब्जर्भेसन गरेर चाहिँ नि थाहा पाउने। यो श्वासको प्रकृति कस्तो छ तपाईँको होइन, कहाँ धक्का परिराखेको छ नाकमा, यो लिँदाखेरि कहाँनिर ठोकिराखेको छ, यो बाहिर निष्कासन हुँदाखेरि कहाँनिर प्रेसर परिराखेको छ, नाकमा है, भित्र होइन, नाकमा कसरी प्रभाव परिराखेको छ, कहाँनिर ठोकिराखेको छ भन्ने कुरालाई पनि अनुभूति गर्ने, अनुभव गर्ने। यो सिधा छ कि ठोकेको छ कि बाङ्गो गइरहेको छ कि कस्तो खालको छ भन्ने कुरालाई अलिकति सूक्ष्मतामा जाउँ हामी। 1-1.5 मिनट म शान्त बस्छु अनि त्यस पछाडि फेरि कन्टिन्यू गर्छु। अब हामी यो हातलाई पनि तल खुट्टाको माथि राख्छौँ र आनन्दले ढाड सिधा बनाएर बस्छौँ। अब कल्पना गर्नुहोस् कि तपाईँको मेरुदण्डबाट 72,000 अत्यन्तै चम्किलो र साना सूक्ष्म प्रकाशका नलीहरू त्यहाँबाट निस्केर पुरै शरीरभरि चाहिँ फैलिएको छन्। मैले श्वास लिँदा ब्रह्माण्डबाट चम्किलो सेतो प्रकाश लिइरहेको छु र यी मेरा 72,000 नलीहरूमा पसेर तिनलाई सफा गरिरहेको छ। मेरो शरीरमा भएको जुन 72,000 नाडीहरू छ यसको शुद्धीकरण गर्नको लागि, सफाई गर्नको लागि, यसलाई सन्तुलित गर्नको लागि मलाई जुन शक्ति र ऊर्जा चाहिन्छ त्यो मैले आफूले जुन लिइरहेको श्वासबाट, ब्रह्माण्डबाट लिइरहेको छु। यस उच्च ऊर्जाले नै मेरो शरीरको मेरुदण्डदेखि फैलिएका 72,000 नाडीहरूमा पसेर तिनको कालो, मैलो, धुलो, फोहोर जमेको सबैलाई सफा गरिरहेको मैले अनुभूति गरिरहेको छु। मैले श्वास विसर्जन गर्दा, मैले श्वास बाहिर छोड्दाखेरि त्यसै श्वास मार्फत मेरा नाडीहरूमा भएको यी नकारात्मक ऊर्जाहरू यस श्वाससँगै बाहिर निष्कासन भइरहेका छन्। साथै मैले श्वास विसर्जन गर्दा मेरा खुट्टाका पैताला मार्फत यी मेरा नाडीका नकारात्मक ऊर्जाहरू बाहिर निस्किरहेका छन् र त्यसरी बाहिर निस्किएको नकारात्मक ऊर्जालाई पृथ्वी माताले धारण गरिरहनु भएको छ, प्रकृतिले धारण गरिरहेकी छिन्। अब बिस्तारै मेरो शरीर ऊर्जावान हुँदैछ, शुद्ध हुँदैछ, मेरा नाडीहरू शुद्ध र सक्रिय हुँदैछन्। आज वैशाख पूर्णिमा, बुद्ध पूर्णिमा, चण्डी पूर्णिमाको यस पावन ऊर्जाको दिनमा म भगवान श्री विष्णुको कुर्म अवतारको जुन इनर्जी छ, ऊर्जा छ, त्यसलाई महसुस गर्दैछु। जसरी कुर्मले हिमालयलाई आधार दियो, त्यसरी नै आफ्नो श्वासको वेगले शरीर र घरको जगलाई ऊर्जा प्रदान गरिरहेको छ। यो कछुवाको शक्तिले घरको दक्षिण पश्चिमको नैऋत्य दिशाको ऊर्जालाई स्थिर बनाइरहेको छ। त्यसै गरी मेरो शरीरलाई पनि स्थिर गराइरहेको छ। मेरुदण्डको भारलाई मेरो मूलाधार चक्रले अड्डाइरहेको छ। मैले जुन ब्रह्माण्डबाट आजको दिनको भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको, जन्म लिनुभएको, निर्वाण प्राप्त गर्नुभएको जुन विशिष्ट ऊर्जा छ, यस ऊर्जालाई म महसुस गरिरहेको छु। मैले श्वास लिँदा ब्रह्माण्डमा जुन बुद्धको चेतना र शान्ति छ, त्यसलाई सेतो प्रकाशको रूपमा आफूभित्र ग्रहण गरिरहेको छु। यसले मेरो सबै नाडीहरूमा पखालेर शुद्ध र ऊर्जावान बनाइरहेको छ। यो प्रकाश मेरो घरको ब्रह्मस्थानबाट मासतिर फैलिरहेको छ। त्यसै गरी यो प्रकाश मेरो मूलाधार चक्रबाट पुरै शरीरमा फैलिरहेको छ। चण्डी पूर्णिमाको आजको विशेष दिनमा म प्रकृतिको यस उच्च ऊर्जालाई महसुस गरिरहेको छु। आजको मेरो यस ध्यानले म भित्रको प्रकृति शक्तिलाई पुनः जागृत गराइरहेको छ। सिद्ध गुरु गोरखनाथको हठयोगको ऊर्जा म आज लिएको श्वासमा महसुस गरिरहेको छु। यो ध्यान साधनाले मेरो इलेक्ट्रोम्याग्नेटिक फिल्ड, मेरो औरा, मेरो भित्री ऊर्जा सबैलाई ऊर्जावान, सुदृढ र सन्तुलित बनाइरहेको छ। म आफूभित्र यी सबै ऊर्जाहरूलाई महसुस गरिरहेको छु। आजको यस दिन जस्तै मेरो मन शान्त र सचेत होस् भगवान बुद्धको जस्तै, अनि मेरो घरको जग, मेरो जीवनको जग, मेरो यो मेरुदण्डको जग बलियो रहोस् कुर्म अवतार जस्तै। आजको यस पावन दिनको तपाईहरू सम्पूर्णमा शुभकामना। अब बिस्तारै हामी यो हातलाई न्यानो बनाएर आँखामाथि राख्दै वरिपरिको वातावरणप्रति सजग बनेर आफ्नो आँखालाई खोल्नेछौँ।